ठुली, काइली दिदी, तपाईँलाई भेट्न। ए ठुली, कहाँ गइछिन् ठुली? डेलिभरी आउँदैछ अरे फाङदुवाको उद्घाटन हुन्छ कि क्या हो?
कहाँबाट?
म जान्छु कि चेक गर्छु कस्तो छ कन्डिसन, अनि उयो हुन आँट्यो भने तपाईँलाई कल गर्छु।
अँ।
मोबाइल कहाँ छ?
यी छ।
साथमै राख्नु भन्न आएको
अब जाउँ न त दुईजना, किन एक्लै जानुहुन्छ त?
हो। खाना अहिले यहीँ खाऊँ न त, बनाइसकेँ म।
म खान्न यी, अघिकै भुँडी घटेको छैन,
अनि घटेकै छैन कि, अनि के अरे सबै बनाइवरी हिँडेको थिएँ पनि।
अघिकै भुँडी घटेको छैन। जाउँ न त।
ठुली कहाँ गइन्? होइन, म त बा तपाईँको यहाँ कामहरू होला, अनि भरे अब कस्तो छ चेक सेक गरेर अनि मात्र बोलाउनु पऱ्यो भनेर कि।
छैन, अब रात पऱ्यो, जाउँ न दुईजना, एक्लै एक्लै जानुहुन्छ त।
उत्तम दाई गाडीमा लिन जानुभएको छ, रेडी भइराख्नु है, म गएको बिरामी लिन भन्दै थियो।
ए
अनि के हो डेलिभरी हो भनेको, त्यस्तै जस्तो छ भन्थ्यो।
ए
हेलो गाइस, हामी हस्पिटल जाँदैछौँ, हेल्थ पोस्ट। बल्ल बल्ल यहाँ उद्घाटन हुन आँटेको छ, म आइकन डेलिभरी आउँदैछ अरे,
कस्तो छ तर?
तर कन्डिसन कस्तो छ हेरौँ, कतिको अब हुने छ छैन। अब भयो भने त भ्लगमा म देखाउने छु इजाजत लिएर बिरामीको भिडियोहरू डेलिभरीको।
सिस्टर कहाँ गयो?
ऊ त्यो के अरे एप्रोन लगाउने भनेर।
ए एप्रोन
6:30 भएछ। फाङ्गा भनेको त्यहाँ पारी होइन, तल होइन।
सेवारदेखि तल। अँ
अब गाडीले ल्याइ पुऱ्याउँदा ओर्दा सामानहरू रेडी गर्दै गरौँ। बुवा बाबा हात तन्काउँदै आउँदैन नै थिएन अघि।
तिर्खा लाग्यो पानी। आज रात नै बस्नै पर्ने अरे, आज रात परलै बस्नु पर्ने अरे बिरामी आज।
डेलिभरी आउँदैछ अरे बुवा,
लाइन त छ नि।
लाइन छ। ऊ लिन जानु भएको छ फाङ्गाको।
ए गाडीमा।
अँ ल ल ल, अँ खानापिना भइसक्यो रेडी।
भन्नु।
आज प्रसुति कक्षमा।
सिस्टरको सामान छुट्टै राख्ने, भरे पकाउला ओर्ला।
ए हुन्छ हुन्छ ल। कति मधुरो लाइट हौ, अनि यस्तो लाइटमा कसरी डेलिभरी गर्ने? हाम्रो गेस्ट आइपुग्नु भयो। त्यही बहिनी होला हौ। अँ त्यही बहिनी त रहेछ। लु welcome छ, welcome छ। त्यस्तै हुन्छ। अब मैले सबै सामान रेडी गरिसकेँ। पूजा पनि आमा बन्ने परी अब हेर्दा हेर्दै 17 वर्षमै कति चाँडै बिहा गरिदिनु भएको,
होइन, तल तल
कति चाँडै होइन जङ्गमाया दिदी?
यहाँ टेक्नु नि, यहाँ टेक्नु त
ल आऊ भित्र अब।
सामान।
म पो सानो है भने। अलिकता अलिकता अलिकता।
तपाईँलाई पनि टप दियो बुहारीले। एकैछिन पख ल, त्यो टेक्ने ल्याएर उ त्यहाँ बाटो छोडिदिनु त।
खै छोड्नु त त्यहाँ।
टेक्ने चाहियो।
अब त्यहाँ टेकेर चढ ल यहाँ माथि, जिउ नछोड्नु है, लडिन्छ यहाँ त। ल यहाँ पक्रिनेछ।
भरे स्ट्यान्ड झार्नु
अँ यतिकै अहिले, अँ यतिकै, अँ
अहिले त यतिकै
उतै लड्नु पक्रिने।
सुत ढल्क।
बलायो भने यहाँ
अलिक अलिक तल सर त,
यहाँ।
यहाँ पक्र, यहाँ हात यहाँ।
खुट्टा यहाँ यता। त्यो खुट्टा।
अर्कोपट्टि नि पक्रिन लिनु।
त्यो त्यत्तिकै।
त्यो खुट्टा।
कुन चाहिँ?
कसरी दिनु पर्ने? यसरी दिने होला।
त्यत्तिकै। त्यत्तिकै होला, त्यत्तिकै होला।
लत्ताले हाल्नु पर्ने यहाँ हो कि कता हो?
अहिले बलायो भने चाहिँ टाउको म उयो गरिदिनु, यसरी उठाइदिनु। बल गर्दाखेरि चाहिँ यसरी त्यतैदेखि गर्दा पनि हुन्छ। यता एकजना बस्नु, यता उता एकजना। ल यहाँ अलिक उयो फेरि लडिन्छ नि। उसले बल गर्दाखेरि चाहिँ यो यस्तो यो चिउडोले छाती छोस् क्या।
यो
सजिलो कसरी सजिलो हुन्छ त्यसरी नै बल गर्नु नि पक्रेर। ल
टाउको चाहिँ उठाइदिनु भयो बल गर्दा यस्तो गर्ने क्या।
यो चाहिँ छिरिक्कै नउठाउनु है, बल आउँछ।
यो चम्चाले उठाउने।
बल आउँछ। यो तल यो कपडा यो तल माथि सारिदिनु त दिदी, जङ्गमा दिदी, यो कम्मर उठाऊ।
ढोका खुल्नु पर्दैन।
अलि अनुहार देख्ने गरी गरेर
मेरो पहिलो गिफ्ट आयो है। हात खान थालिसक्यो। उयो पनि के अरे दुध पनि खुवाउनु पर्छ ल, त्यो ज्वानोको झोल त्यसरी होइन, अलिक अलिक मजाले उठ, अलिक यहाँ यहाँ खोइ सिरानी यहाँको
अलिक उठ्दा। सिरानी माथि त यिनै झारेको छौँ न।
यहाँ अडेस लगाइदिउँ नि।
हो, त्यो अडेस लगाउँ न।
यो प्लास्टिक अलिक माथि सार्नु पर्थ्यो।
त्यो ज्वानोको झोल खाऊ कि, अनि त्यसपछि नानीलाई दुध पनि खुवाउनुपर्छ।
होइन, ऊ यहाँ अप्ठ्यारो भयो।
अलिक पछाडि आऊ, यहाँ बस त।
त्यो प्लास्टिक चाहिँ अलिक
त्यो प्लास्टिक भइसक्यो,
कामेको
भयो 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 भयो। जाडो भयो, जाडो भयो, पुन्टेलाई जाडो भयो।
नानी भइसक्यो एकछिनमा।
नाना लगाऊँ न त यहाँ
अनि सन्तानी रहेछ नि त, अनि पैसा पऱ्यो
हस्पिटलबाट दिएको नाना। अनि भोक लागेछ, चुस्दैछ यहाँ। उयो के यो भर्खर जन्मेकोलाई हेर्नु न, यो के अरे सुरुवालै चाहिँदैन, दौरा मात्र, दौराले नै पुग्छ।
अनि त तातो
ल ल
पेटबाट निस्केको जाडोले राम्रै।
3 केजी 7:32मा जन्मेको, 7 बजेर 32 मिनट।
ए तेरिका, पख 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 पुन्टे, अब बुबु खाने, अब बुबु खाने। यहाँ उयो खोइ, यो हो कि कुन हो? ए यो त होइन, त्यो ऱ्याप गर्ने ए यो होला।
त्यही प्लास्टिक भएको।
अब नयाँ मान्छेले नयाँ नाना लगाइहाल्यो नि। यो छिराउने यतापट्टि रहेछ।
उसको काकाले लुगा पाएको जस्तो काका
ल ल ल ल ल,
केराबारी पाएको नि त काकाले। अनि यस्तै पाएको छ।
ए अ अ अ
उसको काका काकाले केराबारी पाएको नि त त्यसलाई।
चित्त दुख्यो, चित्त
कति साह्रो जाडो मानेको नि।
त्यही जन्मिने पनि होला अहिले। वर्ष छोडेको
जाडोले ओठ कमाउँदैछ।
सबैले दौडेको खायो।
ल बुबु खान जाने अब हामी।
अब बुबु खानु,
ल
मेरो त भाइ जन्मिन्छ है त, होइन, म भाइ जन्मिन्छ।
बुबु खान जाने। खै लुगा सफा गरेको छैन?
अब बुबु खुवाइदेऊ,
नगरेछौँ नि।
लु
बुबु खुवाइदिनु अब।
ना कसले पक्रिने यो बोजू पक्रिन्छ, म यो सफा गरिदिन्छु।
गरेर खाऊ न। बजारलाई नै दिनु नि।
अनि
लु ल त मेरो नातिलाई ल हो।
नातिलाई पैसा राख्नुभएको भएन हेर्ने बेला। ल बधाई छ पूजालाई घोर्ले छोरो पाएकोमा। खुसी छ कि दुखी छ हौ? खाँदैछ, तान्दैछ नि, खुवाइराख। नि केटाकेटीमै। छोरोको बाउ यता हेर्दै त, छोरोको बाउ अनि फुच्चे हुनेछ।
बुढा त त्यस्तो मान्छे माया गरेर नपाएछ।
कति वर्ष पुग्यौ? 20 वर्ष पुग्यौ? बहिनी त 17 वर्ष मात्रै पुग्दैछ त नि।
सासु नदिएर
17 वर्ष बहिनी। अनि हाम्रो यहाँ दर्शकवृन्दहरू हुनुहुन्छ लाइनबद्ध रूपमा।
अन्त
जङ्गमाया दिदी पनि हुनुहुन्छ, हाम्रो स्वयंसेविका दिदी, उहाँलाई त चिनिहाल्नुहुन्छ होला, सिंहदेवीको एक मात्र ठुली।
अन्त
हाम्रो भाइ पनि आएको छ यहाँ सपोर्ट गर्नलाई, सरुवा भई भई पनि।
डेलिभरी हेर्न।
ठुलीको साथी आएको अहिले होइन, ठुलीले लिएर आएको होइन, जाउँ कि जाउँ भनेर। एक्लै त हिँड्नु पऱ्यो नि ठुली डरले।
तल झिलिमिली छ, चितुवा छैन है।
कोठाभित्रै बस्ने यहाँ चितुवा पनि छ। अस्ति यही थियो चितुवा। खै साथीहरू गाडीमा आउँदाखेरि हेरेछ।
कहिले?
8-10 दिन अघि
कुकुरलाई देखेर होला,
चितुवा थियो कि चितुवा पनि
कुकुरलाई होला।
ए
तान्नु त उरालो।
भयो त, भयो त, भयो त।
अब गयो गोर्लाई नै गयो। अब
भेटेन कि क्या हो कान्छाले? तिमीले अप्ठ्यारो पक्र्यौ कि क्या हो? यसरी पक्र न, यसरी अलिकति यता पनि सपोर्ट गर्नुपर्छ, नाक टालिन्छ नानीको है अलिकति।
आज पनि
ए ल ल ल ल ल, आँगर आँगर,
हाच्ची गर्दैछ। भित्रै रुगा लागेको रहेछ नानीलाई।
तानो तानो कि तानेन? यहाँ औँलाले यसो सपोर्ट गर। त्यो अगायो हो भने तान्दैछ। ल यतापट्टि एकछिन खुवाउने अनि त्यसपछि फेरि उताबाट गर्ने ल।
बुढी र बुहारी।
नानी त अझै अगाएन रहेछ।
लौ लौ,
नानीको बाबुले बधाई छ फुच्चे भाइलाई।
अनि हामीले बिहारी बस्नु पर्दैन भनेर नि।
रुँदैछ।
हुन्थ्यो। ल ल ल ल ल ल, अब एकछिनमा पठाउनु आँटो सिस्टरले।
नाति हेर्न हतार भइसक्यो बाजेलाई।
ल।
दक्षिणा ठिक्क पारिराख्नु भन्नु नातिलाई चढाउने।
ल।
कति किलो रहेछ नानी?
ठ्याक्क 3 केजी। भाइ यहाँ त सही गर्नु। पूजा
भुटी र कान्छी सेमै हो।
खानुपर्छ।
भोकले के पुन्टे त
हेर हेर नानी,
नातिको बोजू, यता नि बोजू। निन्द्रा लाग्यो बोजूलाई?
लाग्यो, म त यति बेला निदाउँछु गलेर दिनभरि यत्रो गोडाइ छ।
हो, कहिलेकाहीँ त्यस्तै हो।
हाम्रो थाङ्ना ल्याएको ल्याएको पर्ने साँच्चै।
उयो त्यो न्यानो झोला दिदी हौ, त्यो दिनु न यहाँ भाइ बहिनीलाई गिफ्ट यहाँबाट हेल्प पोस्टबाट। नानीलाई लगाइदिइसकेको छ, अब आमालाई घरमै लगेर लगाउनु।
यहाँ आमाको मेक्सी छ, ओछ्याउने पनि छ है।
अँ त्यहीँ छ, त्यो प्लास्टिकको पनि छ है, त्यो नानीहरूले सु गर्छ भनेको नि।
है।
पूजाले चेक गराएको त नि खोइ मिलेकै रहेन रहेछ।
नानी सुताउने पलास।
बोलाएको बेला आएन रहेछ बहिनी त।
होइन नि, यहीँको हो।
लु गिफ्ट फेरि अर्को पनि हस्पिटलबाट गिफ्ट पूजालाई। त्यहाँ ब्ल्याङ्केटहरू छ, साबुन प्याडहरू सबै, नेल कटरहरू छ, नङहरू पनि काट्नु नि त्यहाँ नानीलाई घोच्छ फेरि।
आफूले नुहाउने साबुनहरू छ है, ब्ल्याङ्केट छ, ओढ्नी छ।
अर्को गिफ्ट पनि आउँदैछ। हामी त कति धेरै गिफ्ट दिन्छौँ यहाँ डेलिभरी हुन आयो भने।
पानी उमाल्ने अनि अलिकति बनाएर आमाले खाने है, पोसिलो खानामा।
पूजाले 1000 रुपियाँ पैसा पनि पाउँछ ल आज। अब अहिले त होइन, अलिक दिनपछि पैसा आएपछि है, पालिकाले पठाइदिएपछि।
भोलि पर्सि आएपछि आमाहरू लगाइदिन्छु है। त्यो राख्नु, झोलाहरूमा थन्काइदिनु।
ल त्यो राख भाइ।
यहाँ के ठाउँ पालेर बस्नु।
निन्द्रा लाग्नु थाल्यो। ठुलीले त बर्बाद पार्छ नि त। अँ भ्याइ नभ्याइ पो त, माथिबाट पनि तलबाट पनि। ल साथीहरू, अब चाहिँ मैले फर्महरू थुप्रै नै भर्नुपर्ने हुन्छ र हामीले फर्म भरेनौँ भने फेरि काम गरेकै देखिँदैन। सो म चाहिँ फटाफट फर्महरू भर्दैछु र आजको भिडियो चाहिँ यस्तै नै रह्यो। हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, सधैँ माया गरिदिनु होला है त। बाई बाई, शुभरात्रि।